नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता एवं पूर्व मन्त्री जनार्दन शर्मासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता एवं पूर्व मन्त्री जनार्दन शर्मा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शर्माजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद अनिलजी।
माओवादी पार्टी छाडेर नयाँ दल निर्माणको अगुवाई गर्नुभयो, जिल्लाहरूमा पनि पुगिरहनु भएको छ। पार्टी खोलेपछिको अवस्थामा कतिको उत्साहित हुनुहुन्छ?
माओवादी पार्टी नै विघटन भइसकेको परिस्थितिमा हामीले प्रगतिशील लोकतान्त्रिक पार्टी निर्माण गरेका हौँ। यो पार्टी जेनजी आन्दोलनका नेतृत्व सहित हामी मिलेर बनाएका छौँ र पार्टी निर्माणको प्रक्रियाले युवाहरूमा एउटा उत्साह देखिएको छ र जेनजी आन्दोलनले जुन थिग्रिएको भ्रष्टाचार युक्त राजनीति थियो र जो संस्कृति थियो त्यसमा जो प्रहार गरेको थियो र स्वाभाविक रूपमा नयाँ राजनीतिको खोजीमा, नयाँ विधि प्रणाली र नेतृत्वको खोजीमा रहेको सन्दर्भमा हामीले युवा पुस्तालाई नै महत्त्व दिएर प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरेका हौँ र यो पार्टीमा मैले अगाडि बढिसकेपछि सबैतिर युवाहरूको ठुलो आकर्षण रहेको छ र म यो पार्टीलाई विस्तार गर्न र अगाडि बढाउन एउटा ठुलो प्रेरणा मिलेको छ र उत्साह साथ लागिरहेको छु।
तपाईँ मसालको पृष्ठभूमिबाट राजनीतिमा आउनु भएको थियो होइन?
हो, म नेपाल कम्युनिस्ट पार्टीकै पृष्ठभूमिबाट राजनीतिमा आएको हुँ।
तर समयक्रममा माओवादको विरासत त्यागेर तपाईँ पनि नयाँ दल बनाउने हुटुटीसहित अगाडि बढ्नु भएको छ। कतिको सहज ठान्नु भएको छ पार्टी बनाउनका लागि?
माओवाद नेपाली जनयुद्धको सन्दर्भको लागि अत्यन्त महत्त्वपूर्ण एउटा मार्गनिर्देशक सिद्धान्त थियो र अबको आजको युगमा हामीले देशको समृद्धि, सुशासन र सामाजिक न्यायको बाटोमा अगाडि जानु छ। विगतका सबै मार्क्सवादी सबै शिक्षाहरू र सिद्धान्तहरू समेतमा आज पछिल्लो समय विकसित भएका प्रकृति विज्ञान वा अब एआई सम्मका नयाँ सिद्धान्तहरू सहित हामी अगाडि बढ्ने आजको आवश्यकता हो। त्यसो भएर समाजको रूपान्तरण गर्ने, नेपालीको एउटा विशेषता अनुसार नेपालको संविधानले भनेअनुसार समाजवादको एउटा आधार तयार गर्ने र सामाजिक न्याय सहितको समाज निर्माण गर्ने बाटो नै आजको मुख्य कार्यभार भएको हुँदा हामी त्यही लक्ष्यसहित अगाडि बढिरहेका छौँ।
त्यसो हो भने तपाईँहरूको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टीको वैचारिकी के हो?
हाम्रो वैचारिकी भनेको समाज विकासको क्रममा विकसित भएको मार्क्सले अगाडि ल्याउनु भएको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी एउटा मान्यता र पछिल्लो विकसित भएका अरू नवीनतम विचारहरू समेतलाई आत्मसात गरेर हामी अगाडि बढ्ने हाम्रो विधानको व्यवस्था र हाम्रो विचारको स्पष्टता रहेको छ।
अलि प्रष्ट रूपमा भन्नुपर्दा वामपन्थी पार्टी हो कि कम्युनिस्ट धारको पार्टी हो कि अथवा अहिले चर्चा भइरहेको अलिकति वैकल्पिक शक्ति बनाउने चाहना अथवा समाजवादी शक्ति बनाउने चाहना मात्र हो? प्रश्न पारिदिनुहोस् न।
यो हाम्रो पार्टी मूलत वामपन्थी पार्टी हो। यसमा वामपन्थी, प्रगतिशील, देशभक्त, लोकतान्त्रिक, प्रगतिशील लोकतान्त्रिक सबै यस पार्टीमा रहन सक्छ, अटाउन सक्छ र यसले विचार सहितको एउटा विकल्प दिने उद्देश्य राखेको छ। हाम्रो पार्टी वामपन्थी पार्टी नै हो।
नयाँ दलहरू जसरी खुल्ने क्रममा चाहिँ आम मानिसहरू सोध्दैछन्, जनार्दन शर्मा, बाबुराम भट्टराई र सन्तोष परियारहरूले खोलेको पार्टी चाहिँ के अर्थमा फरक हुन्छ जनताले बुझ्ने भाषामा?
के अर्थमा फरक हुन्छ भने एउटा त यसले नेपालको अहिलेको जो पछिल्ला करिब करिब एक दशकदेखि एक शताब्दीदेखि एक डेढ दशकमा विभिन्न आन्दोलन, युद्ध र सङ्घर्ष भइरहेका छन्।
केही समय उपलब्धि देखिने र पछि फेरि अर्को आन्दोलनलाई विस्थापित गर्ने जो कुरा भएको छ त्यसको गहिरो समीक्षासहित त्यसका कारणहरू पत्ता लगाएर समाधान दिने यसले उद्देश्य राखेको छ, नम्बर 1। नम्बर 2 कुरा, पछिल्लो जेनजी आन्दोलनले उठाएका भ्रष्टाचार, नेतातन्त्र, परिवारवाद लगायतका तमाम विषयहरूमा र मुख्य गरी समृद्धि र सुशासन नभएको विषयमा उठेका विषयहरूको समाधान दिनका लागि यसले समग्र पुनर्संरचना, नीतिगत पुनर्संरचना र सामाजिक सांस्कृतिक पुनर्संरचना, आर्थिक पुनर्संरचना, संरचनागत पुनर्संरचना गरेर राज्यलाई, सरकारलाई अथवा समग्र पक्षलाई नितान्त नयाँ अवस्थामा उठाएर मात्रै आजको वर्तमान देशको समस्या समाधान हुन सक्छ भन्ने कुरा नीतिगत रूपमा अगाडि सारेको छ भने यो देशमा अहिले पनि जात प्रथा छ, विभेदहरू छ, महिला र दलितहरू अहिले पनि प्रताडित भइरहेको अवस्था छ। यसको अन्त गर्नका लागि आम जनताको समेत पहलमा सामाजिक सांस्कृतिक रूपान्तरण अभियान सञ्चालन गरेर यसको अन्त गर्नुपर्छ। परम्परागत कुसंस्कारतिर होइन, विज्ञानतिर अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्छ। र अर्को महत्त्वपूर्ण कुरा, पार्टीभित्रको विधि पद्धतिको कुरा गर्दा हाम्रो पार्टीले, प्रगतिशील लोकतान्त्रिक पार्टीले प्रत्यक्ष लोकतन्त्रको अभ्यास गर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी नेतृत्वहरू निर्माण गर्छ र कार्यकर्तालाई अथवा पार्टी सदस्यलाई सार्वभौम ठान्छ र उनीहरूले हरेक निर्णयमा आफ्नो मतामत जाहेर गर्न पाउँछन्, निर्णयको स्वामित्व लिन पाउँछन्। र हाम्रो नेतृत्व प्रणाली नेपालको विशेषताको आधारमा, क्लस्टरको आधारमा 5वटा क्लस्टरलाई हामीले त्यहाँ प्राथमिकता दिएका छौँ र अरूलाई पनि आलो पालोमा हामी समावेश गर्छौँ र सामूहिक र समावेशी नेतृत्व प्रणाली प्रत्यक्ष एउटा डेमोक्रेसी लागू गरेर हामीले सङ्गठनलाई एउटा विधि पद्धति र मूल्यमा हामी सञ्चालन गर्ने र मुख्य कुरा त हामीले देशको अहिलेको समस्यालाई समाधान गर्न सक्षम नागरिक, सबल राष्ट्र र समावेशी समृद्धि सहितको सामाजिक न्याययुक्त समाज निर्माण गर्ने उद्देश्य हामीले राखेका छौँ।
तपाईँ यसो भन्दै हुनुहुन्छ, धेरैले चाहिँ के भन्छन् भने राजनीति सुध्रिनु पर्यो, राजनीति सुध्रिनु पर्यो भनेर भन्दैछन्। तपाईँ चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण अथवा त्यसको पुनर्संरचनामा जोड दिइरहनु भएको छ।
राजनीति सुध्रिने भनेकै यही पुनर्संरचना हो, यिनै एजेन्डाहरू हुन्। जब हामी नीतिगत रूपले पुनर्संरचना गर्दैनौँ हाम्रो राजनीति सुध्रिँदैन। जब संरचनागत काम नगर्ने, ढिलाढाला गर्ने, भ्रष्टाचार गर्ने संयन्त्र राख्छौँ, राजनीति सुध्रिँदैन। जब हामी सामाजिक सांस्कृतिक क्षेत्रको पुनर्संरचना गर्दैनौँ, राजनीति सुध्रिँदैन। हामी आर्थिक पुनर्संरचना नगरेसम्म त देश अगाडि बढ्नै सक्दैन। त्यसकारणले राजनीति सुधार गर्ने सूत्रहरू नै मैले बताएको हुँ। सुध्रिनु पर्ने राजनीति हो। राजनीति सुध्रिनका लागि राजनीतिका अन्तर्यका मुख्य विषयवस्तुहरू नै मैले भनेको छु।
तपाईँले भन्नुभयो जस्तो आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण भनौँ अथवा पुनर्संरचना गर्ने हो भने त त्यसका लागि पार्टीको सशक्त सङ्गठन, तलदेखि माथिल्लो तहसम्मको सबल चाहिँ संरचना चाहिन्छ होला, त्यो चाहिँ बनाउन सकिन्छ भन्ने आत्मविश्वास छ तपाईँसँग?
पुरै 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 आत्मविश्वास छ। हामी यी एजेन्डा सहित आम पङ्क्तिमा जनताका बीचमा हामी अब आजदेखि हाम्रो पहिलो केन्द्रीय समितिको बैठक पनि बस्दैछौँ, हामी कार्यक्रम बनाउँदैछौँ। त्यो कार्यक्रम बनाएर हामी आम जनताको बीचमा जान्छौँ। सशक्त पार्टी निर्माण गर्नको लागि वामपन्थी प्रगतिशीलहरू सबैसित हामी एउटा एकता पनि गर्दै जान्छौँ र मुद्दा मिल्नेहरूसँग हामी निर्वाचन लगायतका क्षेत्रमा सहकार्य गर्दै तालमेल गर्दै पनि अगाडि जान्छौँ र सशक्त रूपमा हामीले पार्टी निर्माण गर्न, सङ्गठन निर्माण गर्नका लागि जनताका बीचमा हामी गएर विगतका आजका राष्ट्रले भोग्नु परेका समस्या समाधान गर्नका लागि आम जनता र युवा पङ्क्तिलाई नै अगाडि ल्याउँछौँ र नेतृत्वमा ल्याउँछौँ।
ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हामी पूर्व मन्त्री एवं प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्मासँगको कुराकानी लिएर आउने नै छौँ। अहिले भने ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी पूर्व मन्त्री एवं प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्मासँग कुराकानी गरिरहेका छौँ। शर्माज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अघि पहिलो खण्डमा कुराकानी गर्दैथ्यौँ हामी सङ्गठन विस्तारको अथवा सबल सङ्गठनको आवश्यकता बारेमा। तपाईँले भन्नुभयो संगठनलाई चाहिँ प्रत्यक्ष लोकतान्त्रिक अभ्यासमा लैजाने छौँ भनेर तपाईँहरू त जनवादी केन्द्रीयताको पृष्ठभूमिबाट आउनु भएको पार्टीभित्र त्यति धेरै प्रत्यक्ष लोकतन्त्रको अभ्यास गर्ने सक्ने अवस्था रहन्छ र तपाईँहरूलाई?
जनवादी केन्द्रीयताको नाममा नोकरशाही केन्द्रीयता, व्यक्तिवाद र हुकुमवाद चल्यो। त्यसले पार्टीमा ठुलो समस्या आयो। मैले पार्टीलाई, तत्कालीन पार्टीलाई सुधार गर्नका लागि 15-20 वर्षदेखि लगातार आन्तरिक बहसमा लागेँ र त्यसले पनि भएन र नेकपा बनाएर 2/3 बहुमत मार्फत देशको राष्ट्रिय राजनीतिलाई एउटा स्थिरतासहित समृद्धि सहितको एउटा अगाडि बढेर संविधान कार्यान्वयन गर्न सकिन्छ भन्ने सपना देखेर म त्यसमा पनि लागेँ। त्यो पनि व्यक्तिगत स्वार्थ र कुर्सीको द्वन्द्वको कारणले अगाडि बढ्न सकेन। पुनः माओवादी पार्टी आफैलाई पनि फेरि विचार, सिद्धान्त र विधिमा विकसित गरेर जानुपर्छ भन्ने मान्यतामा रहेर 3-4 वर्षदेखि लगातार त्यहाँभित्र छलफल बहस गरियो, तर कहिले विधिमा चलेन। एक व्यक्तिको शासन मात्रै रहेर मनपरी तन्त्र रह्यो, नोकरशाही तन्त्र चल्यो। त्यसपछि अब प्रश्न उठाउनलाई राजनीतिक आक्रमण हुन थाल्यो। त्यस कारणले जनवादी केन्द्रीयता जो भनियो सही रूपमा जनवादी केन्द्रीयता भएन। अब हामीले त्यसबाट पाठ सिक्दै आम सदस्य, पार्टीका सदस्यहरूले पनि आफ्नो निर्णयमा स्वामित्व कसरी लिने भन्ने एउटा विधिको विकास गर्दैछौँ। नेतृत्व व्यक्तिगत होइन, देशको आवश्यकता अनुसार सामूहिक र एउटा समानुपातिक नेतृत्व निर्माण गर्ने कुरा हामीले गर्दैछौँ र हरेक एजेन्डाहरूमा पार्टी सदस्यहरूले आफ्नो मत जाहेर गर्न पाउने सिस्टमको हामीले विकास गरिरहेका छौँ। त्यसकारण केन्द्रीय समितिलाई पनि तलबाट आउने मतहरूले र तलबाट गर्ने मताधिकारले केन्द्रीय समितिले सही निर्णय गर्ने वातावरण र त्यो विधि हामीले अगाडि बढाएको हुनाले यसलाई हामीले प्रत्यक्ष जनवादको, प्रत्यक्ष लोकतन्त्रको कुरा, प्रत्यक्ष डेमोक्रेसीको अर्थमा लिएका छौँ र हरेक सदस्यले चुनेको व्यक्ति नै नेता बन्न सक्ने हामीले एउटा विधि, दुई कार्यकालभन्दा बढी आफ्नो कार्यकारी पदमा हुन नपाउने लगायतको हामीले एउटा व्यवस्था गरेर पार्टी निर्माणको नितान्त नयाँ विधि हामीले विकास गरेका छौँ। यो कुरा आजको नयाँ पुस्ता, आजको देशको राजनीतिक आवश्यकता र विगतका कमी कमजोरलाई सच्याएर बनाइने एउटा नयाँ विचारसहितको वैकल्पिक शक्ति निर्माण गर्ने उद्देश्य अन्तर्गत पार्टी संरचना र सङ्गठन सिद्धान्तमा पनि हामीले केही विकास गर्दैछौँ।
तपाईँले पार्टी छाड्ने बेलामा भन्नुभएको थियो माओवादी भित्रका मठाधीशहरूको धुपबत्ती गर्न छाडेर पार्टी बनाउँदैछु भनेर तपाईँले भन्नुभएको थियो। नेपालका दलहरूको समस्या भनेको नेताभन्दा नायक अथवा देवत्वकरण गर्ने प्रवृत्ति हो भनेर भनिन्छ। तपाईँहरूको पार्टीमा चाहिँ त्यस्तो खालको प्रवृत्ति हुर्किँदैन भन्ने ग्यारेन्टी के छ?
ग्यारेन्टी त अब कसरी भन्नु, तर हामीले बनाएको विधानले निर्देशित गर्छ, मैले अघि भनेको विधिले निर्देशित गर्छ। हामी कुनै व्यक्ति विशेषलाई एकल रूपले के अरे त्यसको सर्वेसर्वा हामी बनाउँदै छैनौँ। मैले भने सामूहिक र समावेशी नेतृत्व प्रणालीको हामी विकास गर्दैछौँ। केन्द्रीय समितिलाई पनि नियन्त्रण गर्ने अधिकार तल हामीले विधानमा व्यवस्था गरेका छौँ। त्यसो हुँदाखेरि यसलाई विधिले, यसलाई पद्धतिले नै त्यतातिर जान नदिने, सर्वेसर्वा हुन जान नदिने गरी हामीले तय गरेका छौँ। यसको निर्वाचनको प्रणाली र सहभागिता सबैले यसलाई निर्धारण गर्छ।
अब मैले एउटा विषय, तपाईँ जब गृह जिल्लामा पुग्नुभयो त्यहाँ केही अवरोधहरू सिर्जना भएको विषय चाहिँ समाचारहरूमा पनि आएको छ, खासमा भएको के हो?
म गृह जिल्लामा जाँदा त्यस्तो अवरोध त मैले त्यस्तो महसुस गरिनँ। 10-11 जना मेरा पूर्व साथीहरूका केही का आदेशमा त्यहाँ कालो झन्डा देखाइयो भन्ने कुरा त्यहाँ पछि मैले भिडियोमा हेरेँ, देखेको थिएँ। त्यस्तो अवरोध मलाई थिएन। उहाँहरूले त्यो एउटा आक्रोश अब व्यक्त गर्नुभएको होला। र रुकुमका जनतासँगको मेरो नाता, रुकुमका जनतासँगको मेरो नाता, मेरो सम्बन्ध भनेको नेता र कार्यकर्ताको सम्बन्ध होइन, दुःख र सुखको सम्बन्ध हो। जनताको लागि सेवा र सुविधाका लागि सङ्घर्षको सम्बन्ध हो। हरेक घटना घटनाको सम्बन्ध छ, घर भत्किँदा होस्, पहिरो जाँदा होस्, होइन।
अब के अरे पानीको पम्प बिग्रिँदा होस्, चाहे कुनै एउटा आमा सुत्केरी भइरहेको अवस्था होस्, विद्यालयको कुरा होस् वा बाटोको कुरा होस्, हरेक कुरा दुःख सुखको र सेवा र सुविधाको सम्बन्ध भएको हुनाले मलाई जनताको त्यस्तो अवरोध छैन। अब पार्टीगत रूपमा मैले एउटा प्रगतिशील लोकतान्त्रिक पार्टीको एउटा निर्माण गरेर अगाडि जाँदै गर्दा हिजो माओवादी पार्टी छोडेर अहिले नेपाली पार्टीमा लाग्नुभएका साथीहरूलाई कतिपय सन्दर्भमा चित्त नबुझेको हुन सक्छ। त्यस कारणले उहाँहरूले आफ्नो एउटा संस्कृति प्रस्तुत गर्नुभएको हो कालो झन्डाको। मैले उहाँहरूलाई सबैलाई जसले त्यो प्रस्तुत गर्नुभयो उहाँहरूलाई धन्यवाद दिएँ। ती सबै मेरै साथीहरू थिए, उहाँहरू मेरै साथी हो, तपाईँहरूले गरेको कुराप्रति मेरो टिप्पणी छैन र धन्यवाद छ भनेर मैले भनेर नै आएको थिएँ। त्यस्तो अवरोधको समस्या होइन।
तपाईँले जुन खालको सम्बन्धको पृष्ठभूमि बताउनु भयो नि, त्यस्तो खालको सम्बन्ध भएको तपाईँका कामरेडहरूले आगामी दिनमा पनि साथ दिन्छन् भन्ने चाहिँ लागेको छ?
होइन, थुप्रै कामरेडहरूले अब सबै 100%ले साथ दिन्छन् भन्न त म सक्दिनँ, तर बहुसङ्ख्यक कामरेडहरूले पनि साथ दिन्छन् र आम जनता पनि ले साथ दिन्छ। किनभने मैले जनताको सिपाही भएर, जनताको कामदार भएर काम गरिरहेको छु।
जनार्दन शर्माज्यू, अब म तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहन्छु। थुप्रै श्रोताहरूले प्रश्न टिपाउनु भएको छ, म केही प्रतिनिधिमूलक प्रश्नहरू राख्दैछु। मोरङबाट रेवत आचार्यले सोध्नु भएको छ, पुराना पार्टी अनि आफू अघिल्लो पटक बसेको पार्टीलाई दोष दिएर मात्र कुनै पनि राजनीतिक दल बन्न सक्छ भनेर सोध्नु भएको छ।
मैले पुरानो पार्टी र आफू बसेको पार्टीलाई दोष दिएको छैन। माओवादी पार्टीले महान जनयुद्धको नेतृत्व गरेर यो देशको सामाजिक रूपान्तरमा महत्त्वपूर्ण योगदान गरेको हो। तर सँगसँगै त्यसले आफ्नो क्रान्तिकारीपनलाई निरन्तर अगाडि बढाउन नसक्दा यथास्थितिवादमा परिणत भयो र संविधान कार्यान्वयन र जनताका जनजीविकाका सवालहरू, स्वास्थ्य, शिक्षा, रोजगार लगायतका क्षेत्रमा गर्नुपर्ने कामहरू भएन र सत्ता र कुर्सीको मात्रै वरिपरि लाग्ने परिस्थिति भयो। ती कमजोरीहरूको समीक्षा गर्ने कुरा, दोष दिएको कुरा होइन, कमजोरीको समीक्षा गर्दै त्यसबाट शिक्षा लिँदै अगाडि बढ्ने कुरा मात्रै मैले गरेको हुँ।
श्याम नौपानेले काठमाडौँ चाबेलबाट सोध्नु भएको छ, तपाईँहरूले भन्ने गर्नुभएको जनयुद्धका शहीदका परिवार घाइतेहरूलाई के जवाफ दिनुहुन्छ? तपाईँहरू यति पार्टीहरू चाहिँ पटक पटक विभाजित भएर भन्ने आशयको प्रश्न राख्नु भएको छ।
अरूले के जवाब दिन्छ मलाई थाहा छैन। मैले के जवाब दिएको छु र प्रतिबद्धता गरेको छु भने मैले जनयुद्धको एउटा सिपाही भएर, एउटा कमान्डर भएर मैले हिजो लडेको हुँ। हजारौँ साथीहरू शहीद हुनुभएको छ, हजारौँ घाइते हुनुभएको छ, हजारौँ बेपत्ता हुनुभएको छ। तिनीहरूलाई सम्मान गर्ने कुरा, तिनीहरूका समस्याको समाधान गर्ने कुरा र समग्र जनयुद्धका बाँकी कार्यभारहरू छन्, शान्ति प्रक्रियाका बाँकी कार्यभारहरू छन्, त्यसलाई सम्पन्न गर्ने जिम्मेवारीबाट म पन्छिँदैन, म भाग्दैन, म त्यसको लागि हरदम तयार छु र जिम्मा लिन्छु भनेर मैले प्रष्ट रूपमा घोषणा गरेको छु र त्यसमा म प्रतिबद्ध पनि छु।
दलहरू बीचको ध्रुवीकरणमा कुनै दिन अन्य दलसँग एकता वा तालमेलको सम्भावना भयो भने तपाईँको पहिलो रोजाइ एमाले हुन्छ भनेर धेरैले प्रश्न गर्ने गरेका छन्, खासमा के हो?
यो नेपाली पार्टीका साथीहरूले भनेर भ्रम फैलाउने कुरा गरेको हो। अब रोजाइ भन्दा पनि प्रगतिशील एउटा लोकतान्त्रिक मूल्यमा आधारित भएर नेपालमा सामाजिक न्याययुक्त एउटा समृद्ध राष्ट्र, सफल राष्ट्र बनाउन सक्षम र एउटा सुदृढ राष्ट्र बनाउनका लागि अगाडि बढ्ने प्रगतिशील लोकतान्त्रिक देशभक्त सबै शक्तिहरूसँग हामी सहकार्य गर्न सक्छौँ। अहिले भनिएको त्यो प्रचार एमालेसँग नै पहिलो रोजाइ हुन्छ भन्ने कुरा हुँदैन। बरु अहिले नयाँ ढङ्गले अगाडि बढ्न खोजेका थुप्रै पार्टीहरू जो हाम्रो नीतिसँग सहमत हुन्छन् उनीहरू नै हाम्रो पहिलो रोजाइ हुनेछन्।
तर त्यसो हो भन्ने त तपाईँहरूले आफ्नो पार्टी घोषणा गर्ने बेलामा एक खालको एउटा अवधारणा पत्र पनि ल्याउनु भएको थियो, त्यसमा तपाईँहरूले भन्नुभएको थियो पपुलिस्टहरूबाट भ्रमित हुने होइन भनेर भन्नुभएको थियो। पपुलिस्टहरूसँगै मिल्नुपर्ने अवस्था आयो भने के गर्नुहुन्छ?
होइन, अब मैले अघि भने नि, हामी वामपन्थी प्रगतिशील लोकतान्त्रिक देशभक्त शक्तिहरूसँग हामी सहकार्य, एकता, तालमेल गरेर जान्छौँ। दुईटा कुरा होला, विचार मिल्नेसँग हामी एकता गर्छौँ। कतिपय कुराहरू अलिक वैचारिक रूपले समग्रमा नमिल्ने हो भने पनि निर्वाचनमा नयाँ पार्टीहरूको बीचमा सहकार्य पक्कै पनि हुन्छ। त्यसकारणले हाम्रो पार्टी एकताको एउटा सन्दर्भ छ, निर्वाचनको तालमेलको अर्को सन्दर्भ हुन सक्छ,
भनेको फरक खालको परिस्थिति बन्न सक्छ।
पक्कै पनि।
हजुर शर्माज्यू, आज हामीलाई समय दिनुभयो, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँले चाहनुभएको राजनीतिमा रूपान्तरण, आर्थिक सामाजिक रूपान्तरणको जुन खालको बहस सिर्जनासहित नयाँ पार्टी खोल्नु भएको छ, तपाईँको ध्येय र मिसनमा सफलता मिलोस्, त्यसका लागि पनि हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद। आज मलाई यो अवसर दिएर पार्टीको बारेमा संक्षिप्त भए पनि मलाई विषय राख्ने अवसर दिनुभयो। अबको राजनीतिको रूपान्तरण, राजनीतिको एउटा सफा नगरिकन, राजनीतिलाई सही दिशा नलैकन र समग्र पुनर्संरचनाको बाटो नगइकन, जनता केन्द्रित राजनीति नगरिकन देश अगाडि बढ्न सक्दैन। त्यसकारणले अबको राजनीतिलाई त्यहाँ केन्द्रित गर्ने हाम्रो पार्टीको लक्ष्य छ, मेरो व्यक्तिगत उद्देश्य पनि छ। धन्यवाद, नमस्कार।
श्रोता, उहाँ हुनुहुन्थ्यो प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता एवं पूर्व मन्त्री जनार्दन शर्मा। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।